आशिके भन्ने एउटा गुन्डिने आएको रहेछ, अब यसलाई चाहिँ पक्रिनु पर्ने, हामीले खान पाएनौँ भनेर उनीहरूले चाहिँ त्यस्तो भन्यो भने क्या। थुने पनि भाइ मेरो फिजिकल बडीलाई थुन्ला, तर मेरो सोच मेरो विचारलाई उनीहरूले कहिले थुन्न सक्दैन।
भनौँ न,
मेरो सोच विचार भनेको आम 3 करोड नेपाली जनताको चाहिँ आवाज हो। यो आवाजले कसले थुन्न सक्छ भन त? कति यहाँको तपाईँको जुन सशस्त्र बलहरू हुन्छ, प्रहरीज्यूहरूले, उहाँहरूलाई लोकेसनै थाहा छैन कतिलाई।
आउनु भएको छ र उहाँलाई धेरै नेपाली दाजुभाइहरूले साथ सपोर्ट र समर्थन गरेर राख्नु भएको छ र हामी बाँकी कुराकानी आशिका दिदीसँग गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आशिकाजी नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ। हजुर, अब सन्चै त नभनौँ, अब त्यस बाँचिएको छु म, सास फेरिरहेको छु।
भनेपछि तपाईँ अब सधैँ फिल्डमा खटिराख्नु भएको छ।
हजुर, खटिरहेको छु, दौडिरहेको छु, अब यस्तै भनौँ भाइ। हजुर
भनेपछि के छ अहिले पछिल्लो समय तपाईँले गरेका कामहरू के के गर्दै हुनुहुन्छ, केमा हुनुहुन्छ व्यस्तता, थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर, व्यस्तता यही समाज कसरी सुधार गर्ने होइन, समाजमा भइरहेको कुसंस्कार कुरीति व्यथिति अब के भनौँ होइन, यो सबै कसरी अन्त्य गर्ने, यो लुटतन्त्र कसरी लुट भइरहेको छ होइन, समाजमा हामी सानो सानो कुरामा हामी कति लुटिरहेको छौँ, त्यो कुरालाई चाहिँ जनतामा कसरी जागरण गर्ने होइन, त्यही कुरामा चाहिँ त्यही अभियानमा भन्दा पनि अहिले तत्कालै हिजो बाढी आयो, नखु बल्खु एरियामा एकदमै बाढी आयो, त्यहाँ धनधनको क्षति भयो, मान्छेको डेथ भयो होइन, कतिजना अघि देख्नु भन्नु भाइले देख्नुभयो एक सरो कपडा लाएर बस्नु भएको छ 48 घन्टा। उहाँ त राजधानीमा हुनुहुन्छ नि, जुम्ला हुम्लामा हुनुहुन्छ र हुनुहुन्न नि। राजधानीमा यस्तो अवस्था छ नेपाली जनताको भने जुम्ला हुम्लामा के अवस्था छ होइन। उता तपाईँको रोसी गाउँपालिकामा त त्यत्तिकै आइरहेको छ बाढी पहिरो है। अनि भनेपछि कति मान्छेहरूले कल गरिरहनु भएको छ, मलाई उद्धार गरिदिनुहोस्, उ गरिदिनुहोस् भनेर। मैले मेरो तर्फबाट हर समय फेसबुकबाट हुन्छ कि वाट्सएपबाट हुन्छ कि मोबाइलबाट हुन्छ कि भाइ, सबै थरबाट चाहिँ मैले कसरी हुन्छ त्यो चाहिँ उहाँहरूलाई उद्धार गर्ने कोसिस गरिरहेको छु र भइरहेको पनि छ, सम्भव एउटा मान्छेले गर्न चाह्यो भने धेरै कुरा हुँदो रहेछ भाइ, धेरै कुरा। जस्ट तपाईँको चाहना चाहिँ हुनु पर्यो, मनमा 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 देश हुनु पर्यो, राष्ट्रभाव हुनु पर्यो, गर्न सक्छु भन्ने एउटा त्यो
तपाईँले हिजो एउटा स्ट्याटस पनि राख्नु भएको थियो नि,
आँट हुनु पऱ्यो।
आँट हुनु पर्यो। ऊ हाम्रो यहाँ आँट थपिदिनु भाइ छ नि, आँट हुनु पर्यो, त्यसपछि गर्न सकिन्छ।
भनेपछि के छ, हिजो तपाईँको एउटा स्ट्याटसले गर्दा 8-10 वटा डुङ्गा पनि आयो है।
हो, त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, त्यहीँको स्थानीय यहीँको अगाडिको भाइले भन्दै थियो होइन, जुन यो होटेलको भाइ हुनुहुन्छ, यो होटेलको भाइले भन्नुहुन्छ पहिला एउटा थियो डुङ्गा, तपाईँ आएपछि 10वटा डुङ्गा आयो भनेर भन्नुभयो। यो त स्थानीय मान्छेले बोल्ने हो नि त, मैले यो गरेँ त्यो गरेँ होइन, फेसबुकमा आएर फुकिसको कुरै होइन नि। मैले फेसबुकमा फुक्दाखेरि 10वटा डुङ्गा आएर तपाईँको 10,000 मान्छेको उद्धार भयो भने त्यो जति ठुलो कुरा के हो र? मैले पानीमै गएर डुब्नुपर्छ र पानीमै गएर चाहिँ मैले चाहिँ मान्छे बोकेर हिँड्नुपर्छ र? छैन नि होइन। उहाँहरूको जुन एउटा कति यहाँको तपाईँको जुन सशस्त्र बलहरू हुन्छ, प्रहरीज्यूहरूले, उहाँहरूलाई लोकेसनै थाहा छैन कतिलाई। हामीले फलानु फलानु यहाँको स्थानीय जो समाजसेवी जो अभियन्ता हुन्छ उहाँहरूलाई परिचालन गरेर, स्थानीयवासीलाई परिचालन गरेर कुन ठाउँमा कहाँ चाहिँ मान्छे चाहिँ होइन अड्केर बसिरहेको छ बाढीमा, कहाँ चाहिँ पीडित छ, कहाँ चाहिँ हात ठडाएर बसिरहनु भएको छ भनेर हामीले इन्फर्मेसन दिनु पनि that is also big achievement भन्छु क्या भाइ म, त्यो हो क्या कुरा चाहिँ खास।
तर फेरि आशिका तामाङ चाहिँ जहाँ गए त्यहीँ लफडा गर्छ, भाँडभैलो गर्छ भन्ने फेरि एउटा समूह पनि छन् नि, के भन्नु
हजुर, अब यस्तो हुन्छ, त्यो चाहिँ जसले वर्षौँदेखिबाट लुटेर आइरहनु भएको छ नि, उहाँहरूलाई त नराम्रो लाग्छ नि त, लुटेर खान पल्केकाहरूलाई त उहाँहरूलाई त अवश्य पनि चाहिँ होइन त्यो लाग्छ नि त, त्यही भएको हो कि उहाँहरूलाई लुट्न पाउनुहुन्न होइन, त्यो भनेर भन्न चाहन्छु कि
उहाँहरूलाई त नराम्रो लाग्छ।
जो आफू पनि गर्दैन नि अरू गरेर त्यसलाई चाहिँ।
बाबाले
उहाँहरूले त अब उहाँहरूले त अब जो नेताजीहरूले अब जस्तो पार्किङमा तपाईँको 40 रुपियाँ पैसा उठाउने एक घन्टाको होइन, अब उहाँले त लुट्न पाउनु भएन होइन, अब आवाज उठाइरहेछ। अब मैले अहिले पनि लुटिरहनु भएको छ, still people are going to pay 40 rupees for the in तपाईँको एयरपोर्ट पार्किङ एरिया होइन। तर पनि कस्तो भने बिस्तारै बिस्तारै जागर त ओहो यो त हाम्रै करबाट बनाएको ठाउँ रहेछ नि त, हामीले पनि आवाज उठाउनु पर्ने रहेछ नि त होइन, एटलिस्ट यसको त 5 देखि 10सम्म शुल्क रहेछ नि त होइन, हामी किन तिर्ने भन्ने मान्छेहरू पनि त बिस्तारै उठ्नु होला, तत्कालै नहोला, यो नीतिगत भ्रष्टाचार भयो भाइ होइन, तर तत्कालै नहोला, तर एक दिन न एक दिन त हुन्छ, यसको अन्त्य हुन्छ। म यति तपाईँलाई ठोकुवा दिएर भन्छु।
के छ? तपाईँ जुन एयरपोर्टमा गइसकेपछि त्यहाँ सुधारहरू चाहिँ केही भयो कि भएन?
हजुर हजुर,
तपाईँले अब तेरो बाउको बिर्ता हो र भन्ने एउटा त्यो भाइरल भइरहेको थियो।
सुधार हजुर उसको होइन, त्यो तेरो बाउको बिर्ता भनेर मैले भने होइन, तिम्रो भने हो, तिम्रो भने हो, त चाहिँ भनेको छैन मैले। तर कस्तो भने त्यो हो त, उसको बुवाको जग्गा हो र त्यो त सरकारी जग्गा हो नि त होइन, सरकारी जग्गा हो नि त, सरकारी जग्गामा हाम्रै करबाट बनेको ठाउँमा होइन सरकारले त्यस्तो नियम बनाएको छ कि केही काम हुँदैन क्या त्यो एयरपोर्टमा उठाएको पैसाले। तपाईँले त्यहाँको विकास हुन्छ भनेर सोच्नुभयो भने त्यो that is very wrong. त्यहाँ हिसाब माग्नुहोस् त तपाईँले के के विकास भयो, तपाईँले एयरपोर्टमा उठाएको बजेटबाट के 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 अरे शुल्कबाट करबाट कति ल भन्नु त, हामीले अलरेडी तिरेको हुन्छ मोटरसाइकललाई कर, प्रत्येक महिनामा हामीले तिर्छौँ त, के को लागि तिरेको? बाटोमा हिँड्न पाऊँ भनेर कर तिरेको होइन, हामीले अलरेडी तिरेको हुन्छ नि, फेरि अर्को कर के को लागि होइन, त्यो भनेर भन्न चाहन्छु क्या मैले।
तपाईँ जुन साँगाको पुलमा जानुभयो नि, त्यहाँ गइसकेपछि त फेरि तपाईँलाई जुन विभिन्न कुराहरू आयो, विभिन्न टिका टिप्पणीहरू गरे, यसमा चाहिँ के छ, तपाईँले पनि केही सबक सिक्दै हुनुहुन्छ कि के छ यसबाट?
हजुर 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 हजुर। यसमा चाहिँ कस्तो भने भाइ, अब मैले चाहिँ यो कानुनलाई अध्ययन गरेर नै मैले विरोध गर्दा पनि कानुनलाई अध्ययन गरेर विरोध गर्नुपर्ने अवस्था रहेछ। त्यो चाहिँ म अलिकता के भन्नु, अलिकता भावुक भएर जोस, अलिकता सबै आक्रोश हुन्छ नि त्यस्तोमा भए।
तर गलत त गलत हो नि त होइन? त्यसरी जुन
गलत कस्तो गलत, के गलत?
गलत भनेको गलत चाहिँ के भयो भन्दाखेरि त्यहाँ आगो लगाउनु भन्ने चाहिँ गलत भयो,
पुलमा जुन अब चढेर पैसा उठाउनु त गलत त हो नि,
मैले च्यात्न गलत होइन, मैले पोल्नु चाहिँ गलत हो, त्यो चाहिँ भन्न चाहन्छु।
आगो लगाउनु चाहिँ गलत हो।
जुन त्यो पैसा उठाउनु पनि त गलतै थियो नि त भन्न खोजेको मैले।
आगो लाउनु चाहिँ हुन्थेन।
होइन, त्यो त गलत हो, गलत
पैसा उठाउनु त गलत
शुल्क उठाउने त्यो बाटो हिँडेको त उनीहरूले उठाउने नै होइन नि। सरकारी जग्गामा तपाईँले झोलुङ्गे हिँडेको पनि त पैसा उठाउने कर अथवा त्यो मनोरञ्जनको लागि बनाएको त्यो के पार्क हो र त्यो होइन, खेल्ने ठाउँ हो र त्यो होइन, त्यो त होइन नि त, त्यो खेल्ने ठाउँ पनि होइन, त्यो पार्क पनि होइन, त्यो नितान्त त्यो मान्छे हिँड्ने बाटो हो, वारीको मान्छे पारी जाने बाटो हो त्यो होइन। उनीहरूले त्यो बन्द गर्नै पर्छ। र आज यो कुनै एउटा पार्टीको एउटा दलले एउटा कुनै एउटा समितिले त्यो बन्द गर्न नदिने, कालान्तरमा त्यो बन्द भएरै छोड्छ। यो आशिका दिल्ली बोलेको कुरा हो, सत्य, च्यालेन्ज हो, च्यालेन्ज हो भाइ।
तपाईँको च्यालेन्ज हो।
आज नहोला तर भोलि नहोला, पर्सि अर्को आशिका निस्किन्छ, त्यस्ता हजारौँ आशिकाहरू निस्किन्छ बिस्तारै, त्यो भनेर मैले चाहिँ भन्न चाहन्छु।
भनेपछि अब के छ, महेश बस्नेतज्यूले पनि बोलेको त्यो अभिव्यक्ति तपाईँले सुन्नुभयो कि भएन? उहाँले एउटा कार्यक्रममा भन्नुभएको छ,
मैले त्यसरी नेताहरूलाई कसैलाई पनि चिन्दैन भाइ। को नेता छ नेपालमा? मैले त्यो नेताहरू कसैलाई नै चिन्दैन, मैले चिन्दैन। चिन्ने भनेको मैले आम नागरिकको समस्या, यहाँ भएको व्यथिति विसङ्गति त्यो मात्रै चिन्ने हो।
त्यो पुललाई त उहाँले पर्यटकीय स्थल भनिएको छ, त्यहाँबाट त घुमेर पनि जान सकिन्छ, बाइकमा गए हुन्छ त भन्ने।
त्यो त मैले त्यहाँको वडा अध्यक्षहरूलाई भेट्दाखेरि त्यहाँको जो जो हुन्छ त्यो ठुल्ठुलो अब भनौँ न पदको मान्छे सबैले सोध्नु भयो भन्ने त्यही हो, मनोरञ्जनको लागि बनाएको, पर्यटनको लागि बनाएको, पर्यटनको लागि बनाएको। अब भन्नाले हामी पर्यटन, त्यहाँको स्थानीय मान्छे चाहिँ पर्यटन होइन अरे क्या त्यो अरे होइन, स्थानीयले तिर्न नपर्ने, हामी चाहिँ बाहिरको मान्छेले तिर्न पर्ने होइन।
हामी कुन देशको नागरिक?
हामी कुन देशको नागरिक होइन, we just want to answer from them होइन, हामी एन्सर चाहन्छौँ, हामी कुन देशको नागरिक।
हामी पनि नेपालकै नागरिक।
ऊ चाहिँ स्पेनको, अनि म चाहिँ अमेरिकाको, अनि उहाँ चाहिँ अनि तपाईँ के अरे जर्मनीको ऊ नागरिक हो र होइन नि त, हामी त नेपाली हो नि त होइन। यो कुरा चाहिँ उहाँहरूले एक त्यो यस्तोमा यो खुल्न बाँकी छ, अब कुन दिन खुल्छ त्यो दिन अब चाहिँ क्रान्ति हुन्छ भाइ, त्यो भन्न चाहन्छु। हजुर
भनेपछि अब पैसा उठाए पनि, शुल्क उठाए तापनि विदेशीलाई मात्र उठाइयोस् भनेर तपाईँका जुन समर्थकहरू पनि हुनुहुन्छ,
ल्याउनुहोस् न, ल्याउनुहोस् न, विदेशबाट लिएर आउनुहोस्, जर्मनीबाट लिएर आउनुहोस्, तपाईँको युरोपबाट लिएर आउनुहोस्, अमेरिकाबाट लिएर आउनुहोस्, विदेशी पर्यटन ल्याएर हिँडाउनुहोस्, त्यहाँबाट शुल्क लिनुहोस्, त्यसमा मलाई भन्नु केही छैन। तर नेपाली नागरिकले तिरेको करबाट चाहिँ बाटो हिँडेको पैसा तिर्दैन कसैले, त्यो भनेर भन्न चाहन्छु। जसले तिर्छ त्यो चाहिँ बेकुप हो।
के छ त्यहाँ चाहिँ पैसा अहिले उठिरहेको छ कि छैन, के छ तपाईँले देख्नु भएको छ?
उहाँले नयाँ टेन्डर हालेर कहाँ खान पल्केको मान्छेले कहाँ रोक्छ र भाइ, लुट्न पल्केको मान्छेले कहाँ लुट्न छोड्छ र, लुट
लुट्न सके लुट भन्ने
कहाँ सक्छ र।
अनि दक्षिणकालीमा पनि जानुभएको थियो, त्यहाँ दक्षिणकालीमा चाहिँ के छ, त्यहाँ रोकियो कि रोकिएन?
यहाँको चाहिँ उहाँको त्यहाँको चाहिँ के छ भने पार्किङको शुल्क चाहिँ घटाउनु पर्छ भनेको छु। उहाँहरूको चाहिँ सरकारको नीति नियम होइन रहेछ, उहाँहरूको समितिबाट गर्नुभएको रहेछ। जुन यो सागाको छ त्यो चाहिँ नीतिगत, उहाँहरूले नीतिगत सरकारबाटै बनेर आएको नियमबाट चाहिँ उहाँले त्यो गर्नुभएको रहेछ भने दक्षिणकालीको छुट्टै नियम छ, उहाँहरूको समितिबाट खडा गर्नुभएको। र जुन त्यो दक्षिणकालीको मन्दिर गेट छ नि, त्यहाँबाट चाहिँ पैसा लिने जुन उहाँले पार्किङ शुल्क भन्नुभयो के, that is not तपाईँको के भन्छ अरे यो सवारी शुल्क भन्दा पनि पार्किङ शुल्क के, त्यहाँ इन्ट्री गरेको प्रवेश शुल्क भन्दा पनि तपाईँको चाहिँ यो पार्किङ शुल्क रहेछ।
पार्किङ
त्यो पार्किङ गर्ने चाहिँ गेटबाट होइन के, गेटबाट छिर्ने बित्तिकै त त्यो प्रवेश शुल्क भयो। त्यसो भए त्यो गेट जुन छ उहाँहरूले पैसा उठाउने त्यो जुन एउटा बनाउनु भएको छ त्यो चाहिँ तल सार्नुपर्छ भन्ने चाहिँ उहाँहरूले सार्नलाई रेडी भन्नु चाहिँ उहाँहरू धेरै सहमतिमा आउनुभयो।
सार्नु पर्यो।
त्यस भएर उहाँहरूको मैले केही पनि बोर्ड पनि तोडफोड गरिनँ।
भनेपछि तपाईँको कुरालाई लिएर धेरैले मान्नुभयो, तर कोही कोही व्यक्तिहरूले उल्टो टिका टिप्पणी गरेर उल्टो अब पार्टीगत भनौँ न।
अनि उहाँहरूको अन्त्य निश्चित छ भाइ, त्यो धेरै टाढा छैन, धेरै टाढा छैन, धेरै टाढा छैन।
त्यो अरू भनेको त्यही हो क्या, त्यो
जनता नउठ्लेका मात्रै नेपाली जनताले चाह्यो भने लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, यस्ता यी साना साना यस्ता लुट्ने तन्त्रहरूलाई त फाल्छन् फाल्छन्
तन्त्र त कतिलाई पनि ल्याउँछन्।
गणतन्त्र ल्याउनका लागि तपाईँको पनि ठुलो योगदान छ
फाल्छन्। छ मेरो यहाँ पछाडि, अब यहाँ देखिन त देखिँदैन होला, मेरो यहाँ पछाडिको एक खाला उनै गएको थियो, मासु नै उक्किएर गएको थियो।
तपाईँलाई नि फेरि पार्टीगत हिसाबले जोड्ला नि फेरि।
I was 16 years होइन, त्यसमा स्वतन्त्र हिसाबले गएको म त। गणतन्त्र ल्याउनु भएको त एकदम स्वतन्त्र हिसाबले ल्याएको गएको हो म त्यसमा चाहिँ होइन। अब 16 वर्षमा कस्तो पार्टीको थाहै हुँदैन नि, अब 16 वर्षमा त्यो नलेजै थिएन नि। हजुर।
तर अब आशिका तामाङलाई चाहिँ थुन्छन्, एक न एक दिन राम्रो काम गर्ने व्यक्ति चाहिँ यो नेपालमा टिक्न सक्दैनन् भनेर धेरै मानिसहरूले आलोचना गरेर भनौँ न।
थुने पनि भाइ मेरो फिजिकल बडीलाई थुन्ला, तर मेरो सोच मेरो विचारलाई उनीहरूले कहिले थुन्न सक्दैन।
एक दिन थुन्छ, दुई दिन थुन्छ, तर थुन्न सक्दैन।
एजेन्ट होला तर मेरो सोच विचार भनेको आम 3 करोड नेपाली जनताको चाहिँ आवाज हो। यो आवाजले कसले थुन्न सक्छ भन त? म एकजना मेरो फिजिकल रूपमा चाहिँ म थुने पनि मेरो सोच विचार मरेर जाँदैन र यो थुन्न सकिँदैन होइन।
थुन्नु पनि किन होला, सक्छ भ्रष्टाचारीलाई थुन्नु पर्यो, ज्यानमारालाई थुन्न पर्यो।
हाम्रो यो हरित हरित
हाम्रो देशमा त्यस्तालाई चाहिँ कानुन छैन। अनि उहाँ जब जनताको लागि काम गर्नेलाई थुनेर हामी चुप लाएर बस्छौँ र हामी पनि आशिका जन्मिन्छौँ नि त, हामी पनि अर्को आशिकाको रूप लिएर जन्मिन्छौँ।
तर कि तपाईँलाई चाहिँ पक्राउ पर्ची आएको भनेर हल्ला पनि थियो, तपाईँलाई पक्राउ गरिँदैछ भनिएको थियो त्यो समयमा, के छ तपाईँ जानकार हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म त्यहाँ उभिरहेको छु भाइ, तिमीसँग उभिएर कुरा गरिरहेको
तपाईँको स्ट्याटस पनि आएको
भन्ने कुरा कहाँ छ?
छु, यहाँ उभिरहेको छु म, तिमीसँग बात गरिरहेको छु, इन्टरभ्यू दिइरहेको छु तिमीसँग भाइ। कहाँ कहाँ अब पक्राउ पऱ्यो भए त तिमी यहाँ सायद होइन त्यो भित्र जेलभित्र त इन्टरभ्यू लिनै पाउँदैन होला होइन, त्यो भनेर भन्न चाहन्छु। अहिलेसम्म त्यस्तो कागजी रूपमा आधिकारिक रूपमा केही त्यस्तो आएको छैन भाइ।
त्यो फेसबुक स्ट्याटस मात्रै देखा हामीले, अरू केही छैन।
अनि उहाँले चाहिँ 3-4वटा झोले झाम्टेलाई जम्मा गरेर अनि त्यसपछि गएर आफ्नो कार्यकर्तालाई जम्मा गरेर प्रेस मिट गरेर चाहिँ उहाँहरूले चाहिँ कमिटी बनाएर चाहिँ होइन, ल आशिकेलाई
नाङ्लो ठटा र हात्ती तर्साएको भनिन्छ क्या, नयाँ यसलाई नाङ्लो ठटा र।
एउटा को आशिके भन्ने एउटा गुन्डिने आएको रहेछ, अब यसलाई चाहिँ पक्रिनु पर्ने, हामीले खान पाएनौँ भनेर उनीहरूले चाहिँ त्यस्तो भने हुन् क्या। तर त्यस्तो हुनेवाला छैन भाइ। हजुर सक्यो अब है।
हुन्छ, अब तपाईँ आज अलिक थाक्नु, विशेष कुराकानी फेरि समय मिलाएर
आशिका तामाङ डराएको होइन, उत्रो डराएको।
ल हस् हस् ल हस्
गर्नेछौँ अवश्य पनि, र यसरी नै निरन्तर अघि बढ्नु होला, हाम्रो पनि तपाईँलाई शुभकामना छ।
ल ल ल भोलि रातको लागि तपाईँ हामी त्यो गर्दैछौँ, एरेन्ज गर्दैछौँ।
के छ तपाईँ
अब छोटो मिठो कुराकानी भयो, भाइलाई पनि धन्यवाद र यहाँ उभिनु सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द राख्न चाहन्छु। भोलि चाहिँ हामी रात बाँड्दैछौँ होइन, अब के कति हुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा तपाईँलाई धम्कीहरू चाहिँ आएको छ कि छैन? के छ?
धम्कीले मर्दैन भने धम्कीले त तपाईँको 7 वर्ष अगाडि मरिसक्थ्यो, धम्कीले मरे भए। धम्कीले एयरपोर्टमा आएर मार्छु, एयरपोर्टमा आएर काट्छु भन्ने त जर्मनीबाट आइज त तँलाई म समातेर अहिले एयरपोर्टमा उ गर्छु भन्ने मान्छेहरू भए होइन। म एयरपोर्टमा आएँ, झरेँ, कोही आउँदैन है। अब त्यस्तो हुन्छ कि मान्छेले राम्रो सोच विचार लिएर हिँड्नुपर्छ भाइ। नकारात्मक मान्छेलाई पनि मैले उहाँहरूलाई पनि परिवर्तन गर्नु छ नि। मैले त मेरो आफ्नो राम्रो काम, फलानु नराम्रो ढिस्कानु नराम्रो, फलानु दल नराम्रो ढिस्कानु दल नराम्रो भन्ने भन्दा पनि ती पार्टीका कार्यकर्ताहरू जो नेताजी हुन्छ उहाँहरूको पनि त दिमाग चेन्ज हुन टाइम लाग्छ नि त।
तर तपाईँको अभियानलाई त असफल बनाउन लागि परेका छन् नि त दिदी। फेरि
लाग्छ, लाग्ने मात्रै हो। एक दिन उहाँहरू मसँगै सामेल हुनुहुन्छ, एक दिन उहाँहरू मसँगै सामेल हुनुहुन्छ भनेर म चाहिँ एकदमै भगवान
बुझेपछि लाग्छ,
तपाईँ तर्सिनुहुन्न,
पशुपतिनाथ, भगवान शिव अनि यो संसारमा जति पनि धेरै धेरै भगवान देवी देवता हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, यी भ्रष्ट नेताहरू हुनुहुन्छ जो यो होइन पार्टीका कार्यकर्ताज्यूहरू चाहिँ उहाँहरूको दिमाग फेरिदिनु होला भनेर म यही भिडियोबाट म हट्दिनँ, हट्दिनँ भाइ, त्यस्तो त्यस्तो
तपाईँ पछि हट्नुहुन्न कुनै कदममा, जस्तो धम्की आए पनि कसैको धाक धम्कीले डराउनुहुन्न।
यस्तो भन्छ नि त, स्याल कराउँदै गर्छ, हात्ती लम्किँदै गर्छ, त्यस्तो हो क्या।
नबुझेर हो, नबुझेर बुझ्यो भने
तिनीहरू कराउँछ, आफै काम गर्दै जान्छ।
त्यही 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 भयो।
हुन्छ, हस्, धन्यवाद छ है।
नबुझेर।
हस्, धन्यवाद। हस्, ल ल, हस्, ल ल।
धन्यवाद, धन्यवाद।